रबि लामिछानेको विरुद्धमा चाहिँ मैले उजुरी हाल्न मिल्ने, मैले पाउने, अनि रमेश लेखकको विरुद्धमा मैले उजुरी हाल्न नपाउने भन्ने छ कहीँ लेखेको? को रमेश लेखक? होइन।
गृहमन्त्रीको नाम कसरी जोडियो? यो
किन जोडिएन? गृहमन्त्रीले 2 लाख बुझ्यो भन्ने कुरा आएको छ। ल 2 लाख बुझ्यो, न्युजमा आएको छ।
कहाँ आयो? ल तपाईँसँग केही प्रमाण छ?
हिजो रबि लामिछानेको पनि सहकारी ठगी गरे भनेर न्युजमा पहिला आएको थियो। चिरकटो बोकेर न्युजको कटिङ बोकेर गएर मैले उजुरी हालेको थिएँ। आज पुष्टि हो नि त। रबि लामिछानेको चाहिँ पुष्टि हो नि, मैले लेख्न पाउने, पत्रिकाको सूचनाको आधारमा म जान मिल्ने, अनि रमेश लेखक कहाँको महाराज हो, मैले गर्न नमिल्ने? मेरो लागि के रबि लामिछाने चाहिँ मैले पेलापेलै गर्नुपर्ने, अरूलाई मैले पेल्नै नआउने भन्ने हो? रमेश लेखकले गृहमन्त्री हुनुभन्दा अगाडि के भन्नुभएको थियो? एउटा मन्त्रीमाथि क्वेसन उठेको छ, छानबिन गर्नुपर्छ, पद छोड्नुपर्छ भन्ने हो कि रबि लामिछाने गृहमन्त्री हुँदाखेरि। रमेश लेखक चाहिँ तपाईँको त्यो बोली तपाईँलाई भारी पऱ्यो, तपाईँको बारेमा क्वेसन उठ्यो कि रमेश लेखकलाई सुन्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु भने को तपाईँ बिचमा बोल्ने?
होइन, रवि र रमेश लेखकको यो
म के भन्दैछु भने नैतिकतामाथि क्वेसन उठेपछि बोल्नुपर्छ, जवाफ दिनुपर्छ। र अब राजीनामा दिएर रमेश लेखकले छानबिनमा अनुसन्धानमा सहयोग गर्नुपर्छ। मुलुकको गृहमन्त्रीलाई 2 लाख दिनको खायो भनेर आरोप लाग्यो नि त, हो छानबिन गर, तिम्रो क्याबिनेटको मन्त्री, तिम्रा सचिव यस्तोमा मुछे, तिम्रा डिजी मुछे, तिम्रा मन्त्रीका सल्लाहकार मुछे, यस उप सत्य तथ्य ल्याऊ, छानबिन गर, गल्ती गरेको भए पक्राउ गर, अनुसन्धान गर, जेल हाल भनेर मैले उजुरी गरेको।
होइन
उजुरी गर्न पाइँदैन, लोकतन्त्रमा उजुरी गर्न पाइँदैन।
पाइन्छ, उजुरी गरेर बदनाम गर्न पाइन्छ
के को बदनाम? बदनाम भएको भए त साइबर क्राइममा गए भइगयो त नि। यदि बदनामित मेरो सुन्नु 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 न, सुन्नु न, मेरो सुन्नु सुन्नु सुन्नु,
होइन? कसैले कसैलाई सार्वै क्राइममा जान परेन। कसै तपाईँ जतिको मान्छेले बिना आधार बिना प्रमाण चाहिँ गृहमन्त्रीलाई उजुरी हालेर तपाईँको आँखामा भ्रम गराउनु पाइन्छ
तपाईँ को त? तपाईँ को त नि? प्रमाण छ, प्रमाण छ, तपाईँ को त नि? तपाईँ न्यायाधीश हो, तपाईँलाई मैले प्रमाण दिनुपर्ने? हुलाक सञ्चार ला भाइ भनेर मैले दिनुपर्ने? को हो तपाईँ?
होइन? तपाईँ जतिको अदालतलाई प्रश्न सोध्न पाइँदैन,
तपाईँलाई सुन्नु होइन, अनि तपाईँलाई प्रमाण सोध्ने को त तपाईँ?
प्रश्न सोध्न पाइँदैन।
म तपाईँलाई कोर्टमा गएर पेस गर्छु नि, तपाईँले दिनु तपाईँको
तपाईँ सार्वजनिक प्रश्नभन्दा माथि हो,
हो, के भन्नुहुन्छ तपाईँ?
तपाईँ सार्वजनिक प्रश्नभन्दा माथि हो।
अनि सुन्नु हो, नमस्कार, धन्यवाद।
युवराजजी नमस्ते, हार्दिक स्वागत छ। तपाईँले आज गृहमन्त्री रमेश लेखकलाई मुद्दा हाल्नुभयो, उजुरी हाल्नुभयो, के के समाचारहरू आइरहेछन्? उजुरी हाल्नुभएको हो कि मुद्दा हाल्नुभएको हो?
मैले उजुरी हालेको हो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा।
कहाँ हाल्नुभयो उजुरी?
के हुन्छ भन्दाखेरि चाहिँ कुनै यस्तो हुन्छ, कुनै पनि व्यक्तिका विरुद्धमा एकैचोटि मुद्दामा जानको लागि चाहिँ भोलि अदालतले चाहिँ असाधारण अधिकार क्षेत्रभित्र पर्ने नपर्ने यस्ता कुराहरू पनि हेर्छ।
किन हाल्नुभयो उजुरी? किन हाल्नुभयो?
त्यही भएर पहिलो नम्बरमा रमेश लेखक भनेको अहिलेको होम मिनिस्टर हो।
होम मिनिस्टरलाई तपाईँले मुद्दा हाल्ने उजुरी गर्न जाने बिना आधार,
होम मिनिस्ट्रीको चाहिँ लिडरसिप गरेको मान्छे होम मिनिस्टर हो। उहाँ कुरो के आयो भन्दाखेरि यो भिजिट भिसा प्रकरणमा, नक्कली भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख कलेक्ट भएको त्यो पैसा चाहिँ सबैले प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय त भनेको छैन, प्रधानमन्त्री कार्यालय, अख्तियार, गृह मन्त्रालय विभिन्न निकायमा जाने र गृहमन्त्रीले 2 लाख दैनिक बुझ्छन् भन्ने कुरा आयो। त्यसमा मेरो कुरा सुन्नु न, झुटो भए समाचारमा आउँछ, झुटो भए समाचारमा आउँछ, झुटो भए समाचारमा आउँछ।
यो साँचो कुरा हो होइन? यस्तो कुरा तपाईँले बोकेर हिँड्ने हो? पुष्टि भएको छ? कुनै पुष्टि भएको छैन। गृहमन्त्रीलाई ब्लेम गर्ने गरेर
गृहमन्त्रीले सुन्नु सुन्नु मेरो कुरा सुन्नु न, को तपाईँ? यदि त्यो समाचार फेक थियो भने त आज यहाँ त्यो न्युजका विरुद्धमा प्रेस काउन्सिल उजुरीको चाङ लाग्थ्यो होला, किन लागेन? गृहमन्त्रीको जनक भट्ट भन्ने सुन्नु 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 जनक भट्ट सुन्नु न, तपाईँ बढी नबोल्नु न भने हो, लागेको काम गर्नुहोस् क्या तपाईँ।
होइन, यो देशमा डेमोक्रेसी छ। गृहमन्त्रीले भन्नुभयो लेखुन् पत्रकार साथीहरूले, तर तथ्यपरक लेखिदिनु भन्ने छ उहाँ।
मैले जे बोल्छु त्यो लगेर बाहिर ल्याउनुहोस्, अरू कुरा नगर्नुहोस् तपाईँ। तपाईँले मलाई क्वेसन सोध्ने होइन, के को बदनाम भन्या?
होइन, बदनाम गर्न पाइएन नि त मन्त्रीहरूको।
मलाई जेल हाल नि त नि, गृहमन्त्रीको दम छ भए, दम भए। गृहमन्त्रीको सचिवालयको जनक भट्ट भन्ने मान्छे, उहाँ पनि त्यसमा संलग्न, अनि सचिव आफै संलग्न, अनि सुन्नु सुन्नु, अनि तीर्थराजजी भट्टराई उहाँ पनि त्यसमा संलग्न।
होइन, जुन खुट्टामा विष लाग्यो त्यही खुट्टा झर्ने होइन? होइन, जुन खुट्टा जुन औँलामा चोट लाग्यो, जुन औँलामा विष लाग्यो त्यही औँला झर्छ होइन? तपाईँलाई थाहा छ नि यो कुरा।
त्यस्ता कुरा आउन झर्छ कुन झर्दैन भन्दा पनि गृहमन्त्रीमाथि आज आरोप लाग्यो, आरोप लागेको यत्रो 24 घन्टा हुन लाग्दाखेरि उहाँको प्रतिक्रिया छैन। कुनै पनि आरोप लाग्दा नबोल्नु भनेको चाहिँ स्वीकार गर्नु हो। अब उहाँले अस्ति सुन्नु देखिन्छ, किन देखिँदैन?
होइन, त्यो गृहमन्त्रीको प्रत्यक्ष संलग्नता देखिन्छ? कसरी देखिन्छ गृहमन्त्रीको प्रत्यक्ष संलग्नता?
उहाँले 2 लाख बुझेको भनेर अब त्यो अध्यागमनको डिजीले, एयरपोर्ट अध्यागमनको डिजीले बयान दिइसक्यो भन्ने कुरा आएछ।
छ, आधिकारिक छ? तपाईँले कहाँबाट सुन्नुभयो?
होइन, आधिकारिक छ, आधिकारिक छ, त्यो आधिकारिकता चाहिँ त्यो आधिकारिक छ।
आधिकारिक छ? आधिकारिक छ तपाईँसँग?
त्यो चाहिँ अब तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो च्यानल आफ्नो सिस्टमबाट बाहिर ल्याउँछ, उसले कारबाही गरिराखेको छ होइन।
होइन, तपाईँसँग छ?
ए मसँग तपाईँको चाहिँ भिजिट भिसा होइन, तपाईँ को त?
आधिकारिक पुष्टि छ। तपाईँ जतिको
तपाईँ को होइन? प्रमाण छ मसँग, सुन्नु प्रमाण मसँग छ, सुन्नु होइन होइन, के को बदनाम नि?
अभियन्ताले समाचारमै आयो भन्दैमा एउटा मन्त्रीलाई उजुरी हालेर बदनाम गर्ने प्रयास गरेको, प्रधानमन्त्री कार्यालयमा उजुरी गरेर बदनाम गर्ने प्रयास गरेको
तपाईँ को त? तपाईँलाई होइन, तपाईँ को न्यायाधीश हो तपाईँ? अदालतले माग्यो भने देउला नि, तपाईँ को हो र तपाईँलाई देखाउने मैले?
होइन। तपाईँ पनि जिम्मेवार त हुनु पऱ्यो नि त।
तपाईँलाई जिम्मेवार छ म?
केही चिज आउँछ, समाचारमा आउँछन्, समाचार बन्छ, त्यो कति होला पत्रकारिताहरूले लेख्न पायो पाउँदैन, गृहमन्त्रीज्यूले भन्नुभएको छैन।
होइन होइन, हो सुन्नु, कुनै पनि व्यक्ति यस्तो मेरो कुरा सुन्नु न, तपाईँले कुरै त गृहमन्त्रीको चाकरी गरेर पाइन्छ चाहिँ के तपाईँले? रमेश
मैले गृहमन्त्रीको चाकरी गरेको छैन, यो कुरा सत्य हो कि के को जिम्मेवार
लेखक सुन्नु न, तपाईँ क्यामेरा स्यामेरा फुटाइन्छ नि फेरि अहिले म कुरो बुझ्नुभयो? तपाईँ चुप लागेर सुन्नुहोस्। रमेश लेखकले गृहमन्त्री हुनुभन्दा अगाडि के भन्नुभएको थियो? एउटा मन्त्रीमाथि क्वेसन उठेको छ, छानबिन गर्नुपर्छ, पद छोड्नुपर्छ भन्ने हो कि रबि लामिछाने गृहमन्त्री हुँदाखेरि। रमेश लेखक चाहिँ तपाईँको त्यो बोली तपाईँलाई भारी पऱ्यो, तपाईँको बारेमा क्वेसन उठ्यो कि रमेश लेखकलाई सुन्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु भने को तपाईँ बिचमा बोल्ने?
होइन? रवि र रमेश लेखकको यो
म के भन्दैछु भने नैतिकतामाथि क्वेसन उठेपछि बोल्नुपर्छ, जवाफ दिनुपर्छ। र अब राजीनामा दिएर रमेश लेखकले छानबिनमा अनुसन्धानमा सहयोग गर्नुपर्छ। मुलुकको गृहमन्त्रीलाई 2 लाख दिनको खायो भनेर आरोप लाग्यो नि त, हो छानबिन गर, तिम्रो क्याबिनेटको मन्त्री, तिम्रा सचिव यस्तोमा मुछे, तिम्रा डिजी मुछे, तिम्रा मन्त्रीका सल्लाहकार मुछे, यस उप सत्य तथ्य ल्याऊ, छानबिन गर, गल्ती गरेको भए पक्राउ गर, अनुसन्धान गर, जेल हाल भनेर मैले उजुरी गरेको।
होइन
उजुरी गर्न पाइँदैन लोकतन्त्रमा, उजुरी गर्न पाइँदैन।
पाइन्छ, उजुरी गरेर बदनाम गर्न पाइन्छ
के को बदनाम नि? बदनाम भएको भए त साइबर क्राइममा गए भइगयो त नि। यदि बदनामित मेरो सुन्नु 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 न, सुन्नु न, मेरो सुन्नु सुन्नु सुन्नु,
होइन? कसैले कसैलाई सार्वै क्राइममा जान परेन। कसै तपाईँ जतिको मान्छेले बिना आधार बिना प्रमाण चाहिँ गृहमन्त्रीलाई उजुरी हालेर जनताको आँखामा भ्रम गराउनु पाइन्छ
तपाईँ को त? तपाईँ को त अनि? प्रमाण छ, प्रमाण छ, तपाईँ को त अनि? तपाईँ न्यायाधीश हो, तपाईँलाई मैले प्रमाण दिनुपर्ने? हुलाक सञ्चार ला भाइ भनेर मैले दिनुपर्ने? को हो तपाईँ?
होइन? तपाईँ जतिको अभियन्तालाई यो प्रश्न सोध्न पाइँदैन,
तपाईँलाई सुन्नु होइन, अनि तपाईँलाई प्रमाण सोध्ने को त तपाईँ?
प्रश्न सोध्न पाइँदैन।
म तपाईँलाई कोर्टमा गएर पेस गर्छु नि, तपाईँले तपाईँको
तपाईँ सार्वजनिक प्रश्नभन्दा माथि हो,
हो के भन्नुहुन्छ तपाईँ?
तपाईँ सार्वजनिक प्रश्नभन्दा माथि हो
अनि सुन्नु हो, उनीहरू थिएन, उहाँमाथि छानबिन गर्नुपर्छ, उजुरी परेको छ, हालेको छु, मैले नैसर्गिक अधिकारको प्रयोग गरेको छु, अनि बदनाम गरेर भन्ने। उहाँ अहिलेसम्म सुन्नु सुन्नु, 2 लाख रुपियाँ सुन्नु, 2 लाख रुपियाँ महिना सुन्नु, 2 लाख रुपियाँ दिनको 2 लाख खाएको भनेर आरोप लागेको आरोपित मान्छेका विरुद्धमा उजुरी हाल्न मैले नपाउने?
होइन? त्यो औँलामा जसको नाम लिनुभयो, डिजीको लिनुभयो, सचिवको लिनुभयो होइन?
तपाईँलाई आएर सोध्नुपर्ने मैले?
कसलाई आरोप कसलाई लाग्यो? गृहमन्त्रीले लाग्यो आरोप,
हो, गृहमन्त्रीदेखि प्रधानमन्त्री कार्यालय अख्तियारसम्म भनेको छ, लागेको छ, आछ गृहमन्त्रीको नाम, गृहमन्त्रीको सचिवालय तपाईँको चाहिँ जोडिएको छ त्यहाँ।
गृहमन्त्रीलाई लागेको हो, सचिवालय भन्नु, गृहमन्त्रीको नाम आएको छ,
होइन, गृहमन्त्रीको पनि सम्म छ, आएको छ, मैले जोडिसकेको छु। ल के हुन्छ?
तपाईँ जोड्दैमा हुन्छ?
युवराज सबैले जोडेपछि जोडियो, अब ल हेरौँ त। ल सर्वोच्चमा तपाईँको चाहिँ एकजना महिला अधिवक्ताले चाहिँ रिटै हालिसकेको अवस्था छ, उहाँले बिना प्रमाण अदालत हाल्नुभयो होला। युवराज सबैले बिहान लगेर हाल्यो, उहाँले दिउँसोखेरि लगेर उहाँले सर्वोच्चमा रिट परिसकेको छ। अनि तपाईँले भनेर हुन्छ? तपाईँ अदालत हो, तपाईँ न्यायाधीश हो, तपाईँलाई लगेर चाहिँ रमेश लेखकको चाहिँ भ्रष्टाचारका प्रमाण मैले तपाईँलाई ल्याएर देखाउनु पर्ने?
तपाईँको चर्चा गर्नुहुने, प्रतिस्पर्धा गर्नु
न्यायाधीश हो तपाईँ?
होइन? तपाईँले जनतालाई देखाउनु पर्यो नि त।
के कुरा गरेँ तपाईँ? जनतालाई मैले भनेको छु, सुन्नु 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 सुन्नु, ए मेरो कुरा सुन्नुहोस्।
यत्तिकै ब्लेम गर्न, मन्त्री प्रधानमन्त्रीलाई ब्लेम गर्न पाइँदैन क्या, तपाईँलाई पनि पाइँदैन।
हिजो रबि लामिछानेलाई सहकारी ठगीको आरोप लाग्दाखेरि कुनै प्रमाणित भएको थियो? थिएन नि। तर हामीले उजुरी हाल्यौँ, छानबिन गऱ्यौँ, गर्दा गर्दा ठहर भयो। रबि लामिछानेको विरुद्धमा चाहिँ मैले उजुरी हाल्न मिल्ने, मैले पाउने, अनि रमेश लेखकको विरुद्धमा मैले उजुरी हाल्न नपाउने भन्ने छ कहीँ लेखेको? को रमेश लेखक? उहाँका विरुद्धमा उजुरी हाल्न मैले नपाउने नहुने?
त्यही बराबरको हो, हैसियत त्यही बराबरको हो, मुद्दा त्यही हो, पुष्टि भइसकेको छ, त्यति आरोप कसैले लगाएको छ
कसको? रविको पनि पहिला होइन, रबि लामिछानेको पहिला पुष्टि भएको थियो। गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा यहाँ उहाँको नागरिकता कायम छैन भनेर एउटा चिरकटो बोकेर म गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय गएको होइन। पछि अदालतसम्म जाँदाखेरि प्रमाणित गरेपछि उहाँको पद गएको होइन। अनि सहकारी ठगीमा पहिलोचोटि सुन्नु सुन्नु
बराबर हो। रमेश लेखक र रबि लामिछानेको मुद्दा बराबर हो
बराबरी हो, बराबरी हो। उहाँको सहकारी ठगी, नागरिकता किर्ते, पासपोर्टको मुद्दा, रमेश लेखकको त मानव तस्करी जस्तो केस जोडिएको छ। भिजिट भिसा, नक्कली भिजिट भिसामा जोडिएको मान्छे
होइन? प्रत्यक्ष भन्नु न, रमेश लेखकले नक्कली भिजिट भिसा तपाईँले भन्नुभयो।
गृहमन्त्री हो कि होइन? गृहमन्त्रीको मात तपाईँको चाहिँ अध्यागमन हो कि होइन? अध्यागमनको डिजीलाई चाहिँ रमेश लेखकले लग्यो हो कि होइन? रमेश लेखकको चाहिँ पिए जनक भट्ट मान्छे चाहिँ स्वकीय सचिव हो कि होइन?
रमेश लेखक गृहमन्त्रीको सचिवालयले भनेको छ, गृहमन्त्रीले भन्नुभएको छ, हामीसँगको कुराकानीमा के भन्नुभएको छ भने उहाँलाई कारवाही गर्नको लागि हाम्रो तानियो हो मन्त्रालयमा भनेर उहाँले भन्नुभयो।
को कसले? तपाईँ को? अनि तपाईँ को भने? तपाईँ को हो भने? तपाईँ को हो भने? यता कुरा उता उता कुरा लाउने को तपाईँ?
तपाईँलाई के अधिकार छ?
हामीले बुझिरहेछौँ, समाचार लेख्दा बुझिरहेछौँ।
त्यो मान्छे होइन, गृह यस्तो हो, अध्यागमन कार्यालय भनेको गृह।
जुन औलामा विष लाउँछ त्यही ढल्ने हो क्या युवराजजी।
ए तपाईँ चुप लाग्नु, तपाईँ किन बचाएको रमेश लेखकलाई तपाईँले?
मैले रमेश लेखकलाई बचाएको होइन,
अस्ति गएर भेटेर फोटो खिचेर आएको मान्छे हो म। अस्तिसम्म मलाई रमेश लेखकले परिचालित गरे भन्थे मलाई, अब कहाँबाट परिचालित भएको म त? लु भनिदिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुभयो भने अहिले रमेश लेखक भ्रष्टाचारी हो भनेर मैले ठहर गरेको छु, आरोपित भन्न नपाउने के को बदनाम?
उजुरी हालेर बदनाम गर्नु पाइन्छ?
गयो भइगयो नि त, मुद्दा हाल्न मलाई थुने भइगयो नि त भने कोही माइकलालको चम्चा छु नि? प्रधानमन्त्री कार्यालयमा त्यो निवेदन दर्ता गरे, त्यो दर्ता गर्ने कर्मचारीलाई पनि त कारवाही गर्नु पऱ्यो नि त। अब हावा ताल्न बौलाएर त्यत्तिकै भनेको छ युवराज सफलले, लु प्रधानमन्त्री कार्यालयलाई कारवाही गर नि त भाइ, दम छ। त्यसले गर्दाखेरि तपाईँले के सुन्नु सुन्नु तपाईँले सुन्नु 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 तपाईँले के सुन्नु तपाईँले के कुरा बुझ्नु भने रमेश लेखक गृहमन्त्री हो है, गृहमन्त्री अन्तर्गत मुनि सचिव छन् होइन, त्यो अहिले चाहिँ अध्यागमनको डिजी पनि तपाईँको सहसचिव हो होइन, अनि त्यो अध्यागमनको चाहिँ छ।
होइन, यस्तो कुरा चुस्त गर्दा पनि भइहाल्छ मन्त्री।
अनि मेन चिफ गृह मन्त्रालय भनेको चाहिँ रमेश लेखक गृहमन्त्री हो, अनि उहाँकै तपाईँको चाहिँ सचिवालयका मान्छे जोडिएका छन् अनि भनिदिइसकेका छन्। त्यहाँ त हेर्नुहोस् पैसा खाए होइन, पैसा अलिक कम पाउनेले उजुरी गरिदिया हो क्या, सेटिङमा यस्ता काम भइराख्ने रहेछन् त्यहाँ। अनि अलिकति पैसा कसले कम पायो होइन त्यसले उजुरी हाल्यो त्यहाँ, अथवा कुनै अर्को नजिकबाट हेर्ने मान्छेले सूचना दिएर गरे।
होइन युवराजजी, तपाईँ त्यहाँ चाहिँ नेपालका मन्त्रीहरूको
त्यही भएर सुन्नु सुन्नु त्यही सुन्नु सुन्नु त्यही भएर यो उप तपाईँको चाहिँ छानबिन गरौँ भनेर अख्तियारले स्वयं अध्यागमनका डिजी एयरपोर्टका डिजीलाई भित्र लगेर अनुसन्धान गरेर हाजिर जमानीमा छोड्या होइन र। अहिले पनि त अनुसन्धान जारी छ। यत्रा कुरा आउँदा आउँदा
होइन, उहाँकै नाम लिने होला नि त तपाईँले।
होइन किन जोडिएन?
गृहमन्त्रीको नाम कसरी जोडियो? यो
गृहमन्त्रीले 2 लाख बुझ्यो भन्ने कुरा आएको छ। ल 2 लाख बुझ्यो न्युजमा आएको छ।
कहाँ आयो? ल तपाईँसँग केही प्रमाण छ?
हिजो रबि लामिछानेको पनि सहकारी ठगी गरे भनेर न्युजमा पहिला आएको थियो, चिरकटो बोकेर न्युजको कटिङ बोकेर गएर मैले उजुरी हालेको थिएँ। आज पुष्टि हो नि त। रबि लामिछानेको चाहिँ पुष्टि हुने, मैले लेख्न पाउने, पत्रिकाको सूचनाको आधारमा म जान मिल्ने। अनि रमेश लेखक कहाँको महाराज हो, मैले गर्न नमिल्ने? मेरो लागि के रबि लामिछाने चाहिँ मैले पेलापेलै गर्नुपर्ने, अरूलाई मैले पेल्नै नआउने भन्ने हो? त्यसैले गर्दाखेरि उहाँलाई पनि छानबिन नसक्दासम्म, क्लिन चिट नपाउँदासम्म रमेश लेखक चाहिँ आरोपित हो। भोलि कोर्टले भोलि उहाँ निर्दोष भने भइगयो त, अनि के हो त हामीलाई? उजुरी गर्नै नपाउने भन्ने छ कसैलाई? लोकतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ नि। युवराज सफल कसैमाथि पूर्वाग्रह राख्दैन, कोहीमाथि प्रतिशोध राख्दैन।
तर तपाईँ चर्चामा आउनको लागि यस्तो गर्नुभयो क्या युवराजजी, यो त्यसमा बढी छ।
तपाईँले मलाई कसरी कसरी चर्चामा
गृहमन्त्री आफ्नैको नैतिकता होला, उहाँलाई त्यस्तो फिल लाग्यो भने दिनु होला, अथवा अख्तियार जस्तो लोकतान्त्रिक कार्यालय छ, तपाईँले नाम लिएर किन बदनाम गर्नु?
किन दिनु भएन त? होइन तपाईँलाई टाउको दुखाइ के भयो भने, होइन तपाईँलाई टाउको किन दुख्यो भने, मैले गृहमन्त्रीका विरुद्धमा उजुरी हाल्दा टाउको किन दुख्ने तपाईँलाई? टाउको मलाई दुख्नु पर्ने होला, मलाई टाउको दुखेको छैन, अनि तपाईँलाई के को टाउको दुखाइ?
होइन, नेताको अनावश्यक चरित्र हत्या त तपाईँको पनि गर्नु भएन, कसै कसैको पनि गर्नु भएन नि।
होइन होइन, चरित्र हत्या गरे हो भने गएर साइबर क्राइममा गएर मलाई भरे मेरो निवासमा आएर समाएर थुन्दै भइगयो नि त नि।
होइन, तपाईँ प्रत्यक्ष रूपमै उहाँ प्रत्यक्ष रूपमा जोडिए जस्तै गरेर उजुरी हाल्न जानुहुन्छ नाम लिएर, अनि भएन र चरित्र हत्या भएन।
डराउने हो मान्छे म, डराउने मान्छे हो? उजुरी गर्न पाइँदैन होइन। जान्छु जान्छु जान्न त, उजुरी गर्न जान्न त। तपाईँ के हेरे बस्नु तपाईँ भनिदिनुहोस् नेपाल सरकारलाई।
उजुरीले आउँछ उहाँको इज्जत प्रतिष्ठा मान
होइन होइन, त्यो त आरोपित भयो भने डाम्न पाइन्छ, डामिँदाखेरि भोलि निर्दोष रहेछ भने ठिकै छ।
पाइन्छ डाम्न,
छानबिन किन पाइँदैन?
त्यसरी डाम्न पाइन्छ युवराज।
मान्छेले छानबिन गर्नै नहुने, मान्छेको विषय सत्तासीन पार्टीको विषय मैले बोल्नै नहुने, हजुर जय जयकार गर्नु पनि।
प्रारम्भिक रूपमा सत्यता त हुनु पर्ला नि त, केही प्रमाण हुनु पर्ला नि त प्रारम्भिक रूपमा।
तपाईँले मलाई के नेपाल सरकारको भिजिलान्ते ठानेर मलाई बोलाउनु भयो तपाईँले, उहाँ ठिक छ भनेर। तर युवराज सफल त्यसो बोल्दैन, म सत्य कुरा बोल्ने मान्छे, न्यायको पक्ष बोल्छु म।
होइन, त्यस्तो अपेक्षा छैन युवराजजी, तपाईँ सत्यको रूपमा नि लाग्नु,
त्यही भएर सुन्नु सुन्नु, रमेश लेखकलाई मैले उजुरी हालेँ भयो त तपाईँलाई के टाउको दुखाइ भयो? के मिल्छ तपाईँलाई त्यहाँबाट? के मिल्छ? मिल्छ भने भन्नुहोस् न, के मिल्छ तपाईँलाई? सत्तासीन पार्टीको नेता भने मैले छोडिदिनु पर्ने?
त्यस्तो होइन।
म सधैँ प्रतिपक्षी हो, म आइसक्यो, गृहमन्त्रीले पनि 2 लाख बुझ्छन् भनेर आइसक्यो, त्यत्रो मिडियालाई मुद्दा हाले भइगयो त नि।
जसको नाम आइरहेछ त्यसको हाल्नु
प्रधानमन्त्री कार्यालय अख्तियारसम्म पैसा पुगेछ भन्ने कुरा छ। 50 लाख रुपियाँ अब हिसाब हुन्छ, कहाँ कहाँ गयो, कसले कसले खायो, के के गर्यो, अब यसको हिसाब किताब हुन्छ। तपाईँ ढुक्क हुनुहोस्,
हुन्छ। त्यसमा
हुन्छ।
गृहमन्त्रीलाई भेट्न जानुभयो अस्ति, के कुरा चित्त बुझेन तपाईँलाई?
धेरै पहिला गएको थिएँ एउटा, होइन चित्त नबुझे होइन, एउटा कुनै सन्दर्भमा, सन्दर्भ कुनै भन्दा पनि सुन्नु सुन्नु, होइन होइन, युवराज सफल राम्रो काम गर्दा समर्थन गर्छ, नराम्रो गर्दा भण्डारफोर गर्छ युवराज सफलले।
प्रशंसा गरे होइन तपाईँ रमेश लेखकजीको प्रशंसा गर्दै हिँडेको मान्छे होइन?
के सन्दर्भमा म गएको थिएँ भनेदेखि चाहिँ त्यो बेलामा दीपक रेग्मी भन्ने एकजना एसएसपीको भर्खर डिआइजीमा बढुवा भयो, तिनले आफू बागलुङको एसपी छँदाखेरि अनैतिक सम्बन्ध राखेर परस्त्री गमन गर्ने, त्यस्तो गरेर भिडियो सिडियो बनाएर दुनियाँ गरेर ती महिलाको श्रीमानलाई चाहिँ वैवाहिक बलात्कारको झुटो मुद्दा लगाउने, सासु आमालाई झुटो मुद्दा लगाएर फसाउने, यस्ता कामहरू गरेर उसको चाहिँ बढुवा नगर्नुहोस् भनेर म भन्न गएको थिएँ त्यो बेलामा।
कसको
दीपक रेग्मी भन्ने एकजना अहिले चाहिँ तपाईँको अहिले डिआइजीमा चाहिँ भर्खर बढुवा भएको, फुली लगाएको छैन, भैरवा विमानस्थलको चाहिँ प्रमुख, सुरक्षा प्रमुख होइन, त्यो विषयमा गएको थिएँ र यी सहकारी ठगहरूलाई जेल हाल्नु पऱ्यो, तपाईँकै पार्टीका भए पनि जेल हाल्नुहोस् भनेर भन्न गएको थिएँ म।
कहाँ हुनुहुन्छ उहाँ?
कि हजुर नमस्कार, म तपाईँको बिग फ्यान भन्न गएको थिएँ म। त्यही भएर होइन, त्यस्तो केही पनि छैन।
त्यस्तो होइन।